नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ र आज म यस बिहानीको समयमा तपाईँहरूलाई ग्राउन्ड रिपोर्ट लिएर उपस्थित भइरहेको छु। र विगत 1 तारिक डिसेम्बरको मुख्यमन्त्रीको भाषणमा उहाँहरूले जति पनि कुरोहरू राख्नुभयो कन्ट्र्याक्टरको विषय लिएर, कामको विषय लिएर, आज त्यही भाषणलाई आज ग्राउन्ड रिपोर्टमा हामी आएर त्यसलाई यहाँ विश्लेषण हामी गर्न लागिरहेका छौँ। उहाँले आफ्नो भाषणमा भन्नुभएको छ कि अब उपरान्त भने जो ठेकेदारहरू जसले सरकारी काम पाएर टेन्डर फसाएर काम ढिलाइ गर्छ, अब भने उनीहरूलाई निति आयोगले उनीहरूलाई हेरविचार गर्नेछ।
निति आयोगकोमा जान्छ, निति आयोग स्टेट निति आयोगमा जान्छ अनि टोटल कन्ट्रोल चाहिँ निति आयोगले नै गर्छ। भिजिट गर्ने काम भयो भएन त्यो निति आयोगले गर्छ। अनि यदि निति आयोगले चित्त बुझेन, कुनै पनि सरकारी कर्मचारीले बदमास गर्दैछ, सरकारी कर्मचारीको कारण ढिलाइ हुँदैछ, कसैले धोका दिँदैछ भने इमिडिएटली निति आयोगको रिकमेन्डेसनमा हामी भिजिलेन्स पनि लगाउँछौँ या एलएस पनि गर्छौँ।
र निति आयोगले अनस्याटिस्फ्याक्टरी वर्क भनेको भनेर भन्यो भने उनीहरू सरकारी ठेकेदारहरूलाई कारवाही हुने भनेर उहाँले आफ्नो भाषणमा राख्नुभएको छ। र उहाँले लेक्सेपको यही कामको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, मेरो पछाडि तपाईँ देख्दै हुनुहुन्छ यो लेक्सेप मन्दिर हो, जहाँनिर जुन गङ्गा आरती गर्ने घाट बनाउनु पर्ने टेन्डर 18 महिना अगाडि दिएको थियो भने यो साइड तपाईँ देख्दै हुनुहुन्छ, यो साइड चाहिँ एउटा पुल निर्माण गर्ने भनेर उहाँले यो टेन्डर दिइसक्नु भएको थियो। तर अब 18 महिना सँगसँगैको काम जुन 1 तारिकको मेगी डाँडाको रिन्चेन छोलिङ मोनास्ट्री ओपनिङ भयो, उद्घाटन भयो, त्यो सँगसँगै दिएको काम लगभग 18 महिना बितिसक्दा पनि यो काम चाहिँ भएको छैन भनेर उहाँले भन्नुभएको छ। र उहाँले अर्को सङ्केत पनि के दिनुभएको छ भने जुन निर्वाचन क्षेत्रमा उहाँले काम दिनुभएको छ, जुन ठाउँमा उहाँले काम दिनुभएको छ र समय सीमासम्म त्यो काम भएन भने चाहिँ उहाँ त्यो ठाउँमा नआउने उहाँले सङ्केत पनि दिनुभएको छ।
यति राम्रो गङ्गा आरतीको काम हुनुपर्ने है, त्यहाँ मन्दिर बनाउनु पर्ने, पोल बनिनु पर्ने, तर कानमा तेल के कारणले हो म जान्दिनँ। अनि त्यसले गर्दा आज म साँच्चै भन्छु, जबसम्म यो कामको निर्माण हुँदैन, यो काम सुरु गर्दैन, तबसम्म म लेक्सेपमा आउँदिनँ भनेको छु। म आउँदिनँ। मलाई बोलाउनु भएको थियो हाम्रो माननीय विधायक महोदयले, म आउँदिनँ। मैले हजारपल्ट भने, तर यो काम चाहिँ किन गरेन?
अब भने हामी हेर्दै जाउँ उहाँले निति आयोग कहिले गठन गर्नेछ सरकारले र निति आयोग गठन गरेर निति आयोगको काम कस्तो रहनेछ सिक्किममा, यो डेभलपमेन्ट काम जति पनि हेर्नको लागि उहाँले निति आयोग गठन गर्नु हुने भएको छ। निति आयोगको काम भने अब हामी भविष्यमा यो हेर्नेछौँ उहाँ निति आयोगले कस्तो काम गर्नेछ। र यो लेक्सेपको काम भने अहिले चाहिँ यहाँनिर चालु भइसकेको हामी तपाईँलाई जानकारी गराउँछौँ। बिस्तारै काम भएको हामी तपाईँहरूलाई बताउँछौँ। यहाँनिर यो मटेरियल्स लानुको लागि योहरू पनि बनाइसकेको छ अनि फाउन्डेसनहरू मात्रै गरेको 18 महिनाको कामको प्रोग्रेस हामी तपाईँहरूलाई ग्राउन्ड रिपोर्टमा आएर बताउन लागिरहेका छौँ। फेरि पनि अन्य जानकारीको साथमा तपाईँहरू माझमा उपस्थित रहनेछु। हेर्दै गर्नुहोस् सिक्किम टाइडिङ्स।